यो आज गोडमेल गर्न लागेको यो गोल्डेन जुकुनी। यो त कत्रो भएछ त, ओहो।
कस्तो सुन जस्तो देखिँदो रहेछ है यो।
हजुर, यो सुन जस्तै देखिन्छ यो।
तपाईँले पहिलोपटक गर्नुभयो हो?
हजुर, अब मैले यो पहिलोपल्ट नै गरेको हो।
भनेको नेपालमै पहिलोपटक हो कि तपाईँले चाहिँ पहिलोपटक हो?
यो नेपालमै पहिलोपटक हो।
तपाईँलाई पनि थाहा थिएन कि यस्तो फल छ भन्ने?
मलाई पनि थाहा थिएन, अनि लिएर आएर लगाएँ।
हजुर,
मैले त कलर पछि आउने होला भनेको त सुरुमै कलर आउने रहेछ त, सुरुमै पहेँलो हुने रहेछ त।
सुरुमै पहेँलो सुनको कलर होइन,
हजुर, एकदम सुन जस्तै देखिँदो रहेछ, Golden colour, golden जुकुनी भन्दो रहेछ यसलाई नाम चाहिँ।
golden colour. ए, नामै गोल्डेन जुकुनी।
हजुर, गोल्डेन जुकुनी। यहाँ हेर्नु त, यस्तो यो कलर कस्तो छ यो, एकदम पहेँलो, सुरुमै फुल नखेल्दैमै पहेँलो देखिने। हेर्नु त कत्रो छ यो त, यो 3 किलोको होला, उचाल्नै गाह्रो छ। ल हेर्नु यसमा झन् यो त आँखलै पछि फल्ने यो।
आहा, कस्तो बाक्लो फल्दो रहेछ।
ल हेर्नुहोस्, पुरै आँखलै पछि, पुरै माथिसम्म फलिरहेको छ।
ल माथि पनि हेर्नु त कस्तो बतेरा लाग्यो। गजब।
जतिवटा पात आयो त्यतिवटा फल लाग्ने रहेछ त।
मानिसहरूले यो बजारमा तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ नि बोकेर, मानिसहरूले कौतूहलता व्यक्त गर्छन् नि, यो के हो के हो भन्छन् होइन?
हजुर, यो उनीहरूले चाहिँ यो पछि कलर आयो हो कि हो भन्दो रहेछ। अनि मैले चाहिँ होइन, यो सुरुमै यस्तै फल्ने हो भनेर भनिरहेको छु। हेर्दाखेरि मलाई पनि अब पहिला पछि कलर आउने हो कि भनेको त सुरुमैदेखि यस्तो पहेँलो फल्दो रहेछ, एकदम राम्रो हुने रहेछ यो त।
अहिले बजारमा कसरी गइरहेछ यसको?
बजारमा अहिले 250-300 रुपियाँ केजीमा गइरहेको छ।
सामान्य मान्छेले के भन्छन् मूल्यको बारेमा?
सामान्य मान्छेले अब खाने मान्छेले त अब सुरु सुरु खाने मान्छेले चाहिँ अब यो काँक्रो जस्तै रहेछ भन्ने भइरहेछ। अनि हामीले खाँदा पनि त्यस्तै नै छ, काँक्रो जस्तै नै छ यो।
भनेको काँचै पखालेर काटेर काँक्रो जसरी खान पनि सकियो, सलादको रूपमा खान पनि सकियो, पकाएर पनि खान सकियो।
काँच। हजुर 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 हजुर, दुवै किसिमले खान सकियो।
भनेको यो आलुसँग मिल्छ?
यो अब मिल्छ, आलुसँग पनि मिल्छ।
किनकि तरकारीको राजा त हामी आलुलाई भन्छौँ होइन, आलुसँग पनि मिल्छ होला।
हजुर हजुर हजुर,
तर यो विदेशी भयो होइन?
यो बिउ चाहिँ अब विदेशी नै भयो। अब फल त अब हाम्रो नेपालमा ल्याएर फलायो, फलेपछि त नेपाली नै भयो।
नेपालमा फलेपछि त नेपाली भयो होइन? तपाईँले कहाँबाट यो बिउ झिकाउनु मन लाग्यो त खास चाहिँ?
मैले पनि यही मोबाइलहरूमै हेरेर अब कहाँ पाउँछ बिउ भनेर खोजिरहेको थिएँ। अनि यो कोरियामा पाउने रहेछ, अनि उतै कोरियाबाटै निकालेँ झिकेको बिउ।
बिउ सस्तै हुँदो रहेछ कि?
बिउ त महँगो छ यो।
भने कति जति पऱ्यो तपाईँले?
यो लगभग अब एउटा बिउको 50 रुपियाँ चान्चुन पऱ्यो होला एउटा बिउलाई मात्रै, महँगो सिडलाई मात्रै, सानो सिडलाई।
एउटा सिडलाई, एउटा सानो सिडलाई 50 रुपियाँ।
हजुर, महँगो छ बिउ।
वा।
अब चाहिँ बिउ अब आउँछ कि भनेर मैले एक दुई पिसहरू यहाँ राखेको छु। अब आयो भने चाहिँ अब अरू लगाउनु चाहनुहुनेले नि यहीँ पाउँछ।
भनेको बिउ पनि नेपालमै उत्पादन गर्न हुनसक्छ कि भन्ने तपाईँहरूको कोसिस छ होइन?
हजुर हजुर हजुर
हामीले खास सुनको लौरी सुन्या हो, यस्तै गोल्डन कलरको हुन्थ्यो, दुर्गा प्रसाईलाई होइन दुबईको राजाले दिएको, राजकुमारले दिएको भन्ने होइन।
हजुर हजुर
सुनका हामीले त्यसलाई के भन्छ, सुनका ढिक्काहरू हामीले देखेको हो होइन फोटोमा अथवा उसमा।
हजुर
तर आज चाहिँ हामीले गोल्डन कलरको जुकेनी देख्यौँ तपाईँको बारीमा।
हजुर हजुर
अहिले हामीसँग भेट्नुभन्दा अगाडि पनि तपाईँ यसकै मार्केटिङमा ठमेलतिर हुनुहुन्थ्यो क्यारे होइन?
हजुर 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 हजुर,
ठुल्ठुला होटलले के लिन थालिसके?
एकदम ठुल्ठुला होटेलले चाहिँ यो सलादको रूपमा अहिलेसम्म सलादमा पहेँलो चाहिँ अब सलादै छैन, त्यही भएर चाहिँ उहाँले सलादको रूपमा चाहिँ एकदम मार्केटमा चाहिँ हामीलाई चाहिँ यो धेरै राम्रो भयो भनेर भनिरहनु भएको छ।
भनेको नेपालमा यसको बजार राम्रै देखिन्छ।
अब बिस्तारै यसको बजार राम्रै होला जस्तो छ।
तपाईँ पनि विभिन्न हाट बजारसम्म पुग्नुहुन्छ, बेच्नुहुन्छ त्यहाँ पनि होइन, 250-300 रुपियाँमा।
हजुर हजुर हजुर
मानिसहरूले सबभन्दा पहिला के तपाईँ चखाउनुहुन्छ?
हजुर। म पहिला चाहिँ उहाँलाई यसो यसको टेस्ट कस्तो छ म गराउँ चखाउँछु। चखाएपछि त उहाँले एकदम मन परेपछि त लिइहाल्नुहुन्छ।
उहाँलाई मन परेपछि त लिइहाल्नुहुन्छ, नचाख्दासम्म चाहिँ के हो के अलिक महँगो भयो कि भन्ने किसिमको
मैले हजुर हजुर,
कन्ज्युमरको फिडब्याक चाहिँ तपाईँले पाउनु भएको छ होला।
उहाँले त्यही गरिरहनु भएको छ। तर खाइसकेपछि चाहिँ ओहो धेरै राम्रो रहेछ, ल खानु पऱ्यो भने भनिरहनु भएको छ।
ए
अब मैले एक महिना भयो, अब मान्छे उहाँहरूले चाहिँ खानाको लागि एकदम बजारमा ल्याइदिनु, फेरि दोहोऱ्याएर ल्याइदिनु भनिरहनु भएको छ।
हुन त तपाईँ पहिलोपल्ट लगाउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। अन्य जुन जुन हाम्रो हरियो जुकुनी आउँछ नि होइन, जुनको फर्सी, यो फर्सीकै अर्को ऊ न हो होइन, वैकल्पिक जात न भन्यो होइन, फर्सी फर्सीको जस्तै देखिन्छ।
हजुर हजुर हजुर। बोर्ड हेर्दा त यो पनि त्यस्तै नै देखिन्छ। हजुर
भनेको सुरुमा तपाईँलाई कस्तो लागेको थियो कि हो पहेँलो बिक्छ कि बिक्दैन होला, लगाउनु त लगाइहाल्यो होइन, पचासौँ हजार खर्च गरेर बिउ पनि ल्याइयो, हुन त परीक्षण हो, सफल भयो भने भइ नै हाल्यो फेरि भन्ने पनि थियो होला।
हजुर हजुर हजुर।
एउटा कृषकलाई कति धोरमोर हुन्छ उत्पादन, पहिलो उत्पादन लिँदाखेरि चाहिँ?
सुरु सुरुमा यो त अब के हो के हो, अब बजारमा लाँदा पनि अहिले मान्छेले त डुप्लिकेट भनिरहेछ। अब मान्छेले यसरी छामेपछि मात्रै थाहा हुन्छ यो चाहिँ
कतिपयले डुप्लिकेट पनि भन्छन्।
कतिपय हजुर कलर गरेको हो।
कलर गरे
यसको माथि भेट्नामा पनि हरियो छ, यसको फुलमा पनि हरियो हुन्छ, तर बिचमा मात्रै पहेँलो यहीँ देखिन्छ सबै होइन। अनि मान्छेले चाहिँ छामेपछि त ओहो यो त ओरिजिनल रहेछ, अब कस्तो हुन्छ ल र घरमा लगेर खाइहालौँ भनेर मान्छेहरूले चाहिँ हरेक मान्छेहरूले चाहिँ देख्ने बित्तिकै लिइरहनु भएको छ यो।
चिचिला पनि पहेँलैबाट सुरु हुन्छ है।
हजुर एकदम पहेँलैबाट।
अब कसरी कलर ला भन्ने यसलाई होइन,
त्यही त यहाँ देखेपछि
फुल फर्सी जस्तो रहेछ।
फुल फर्सीको, बोट फर्सीको फल हेर्दाखेरि चाहिँ यो सुन जस्तो देखिने, अनि खाँदाखेरि काँक्रोको स्वाद छ।
बजारमा त
अब बजारमा सुनको लागि यही 3 लाख रुपियाँभन्दा माथि छ। अनि हाम्रो चाहिँ अब अहिले यो केरा भनौँ न, एउटा केरा पनि त अहिले चाहिँ बजारमा 350-400 रुपियाँ दर्जन पुगिसक्यो। अब यो हाम्रो केरा भन्दा पनि राम्रो यो यसमै बोटमा हाम्रो फलेको सुरुमै पहेँलो फल्ने, काँक्रोभन्दा राम्रो आकर्षक, खाना पनि त्यति नै राम्रो छ, मिठो स्वाद छ यो।
काँक्राभन्दा आकर्षक
सुरुमै पहेँलो फल्ने अरू कुनै यस्तो ऊ छ त फलहरू तरकारीहरू?
सुरुमै पहेँलो फल्ने त छैन, कुनै पनि छैन। मेवा त फल्दाखेरि अब सुरुमा हरियो फलेर पछि चाहिँ पाकेपछि मात्रै पहेँलो हुन्छ, त्यही पनि यस्तो गाढा पहेँलो हुँदै हुँदैन।
हरियो नै हुन्छ, पाकेपछि पहेँलो हुन्छ।
अब हाम्रो यो फल त अब यो गोल्डन जुकुनी त एकदम सुरुदेखि नै पहेँलो फल्ने।
कति दिन लाग्ने रहेछ यो उत्पादन लिन चाहिँ?
यो उत्पादन लिन चाहिँ 2 महिना जति लाग्ने रहेछ, बिउ राखेको 2 महिनाभित्रमा चाहिँ यसले उत्पादन लिन्छ।
भनेको पहिले तपाईँले बेर्ना उत्पादन गरेर सार्ने हो कि एकै ठाउँमा?
15 दिनमा हजुर, बेर्ना उत्पादन गर्न 15 दिन जति, अनि यहाँ हावापानी चाहिँ सबै मिल्यो भनेदेखि 2 महिनाभित्रमा चाहिँ यसले फल दिन्छ।
हो। हावापानी चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो कि यो क्षेत्रमा हुन्छ भन्ने?
हावापानी चाहिँ अब अलि गर्मीमा भइरहेछ यो गर्मीको कारणले अहिले चाहिँ यो मैले चाहिँ माघको 15तिर मात्रै राखेको हो, यो बिउ राखेको थिएँ। त्यसपछि अब म पनि परीक्षणमै छु, अब कस्तो हुन्छ यो सुरु सुरुमा।
ओके, अब यसको प्रचार प्रसार अथवा यो बारे जानकारी प्राप्त गरिसकेपछि कतिपय किसानलाई चाहिँ हो मैले पनि ट्राई गरौँ नि त, हुन्छ कि हाम्रो क्षेत्रमा पनि भन्ने लाग्छ होला। त्यो भने तपाईँलाई कन्ट्याक्ट गर्न सके र तपाईँले यदि यहीँ उत्पादन भयो भने यहीँको बिउ दिन सक्नुभयो, होइन भने विदेशबाट ल्याउन सक्ने च्यानल तपाईँले बताइदिनुहुन्छ।
म बाहिरबाट पनि हजुर हजुर, म बाहिरबाट बिउ ल्याएर पनि दिन्छु। तै मलाई चाहिँ हुन सक्छ जस्तो लाग्छ। मैले यहाँ बिउ राखेको छु अलि ठुल्ठुलो सिमो यहाँ, अब 2-3वटा यो बिउ हजुर यो बिउको लागि भनेर राखेको छु।
ए यो चाहिँ बिउको लागि?
अब कस्तो हुन्छ अब म हेर्दैछु। अब यो त 3 केजी जतिको होला यो।
कति केजी छ यो त? अब यो खान लायक छैन होला सलाद, कि खान मिल्छ?
होइन मिल्छ मिल्छ, यो भित्र बिहा अहिले बिहानै सानो सानो मात्रै छ, यसको खान मिल्छ।
यहाँतिर किराले हानिरहेछ, अनि हजुरले विषादी कतिको हाल्नु भएको त खोइ?
विषादी मैले एकदम होइन विषादी मैले राखेको छैन।
कि विषादीले काम गरेन?
विषादीको लागि त मैले एउटा चाहिँ छुट्टै राखेको छु उहाँ विषादी। यसमा एउटा माउरी किरा भन्ने लाग्छ, त्यो माउरी किरालाई चाहिँ मैले एउटा छुट्टै त्यहाँ विषादी राखेर राखेको छु बोतल।
विषादीको लागि चाहिँ यहाँ हेर्नु त, यसमा राखेको छु मैले। विषादीको लागि चाहिँ यहाँ एउटा मोहनी पासो भन्ने हुँदो रहेछ यो।
हो।
यहाँ यसमा परेको म देखाइदिन्छु निकालेर पनि। यहाँ किरा यसमा देखियो, यसमा गएर मर्दो रहेछ।
ए हो त, ए गजब।
यसमा दुई तिनवटा प्वाल छ।
यो चाहिँ मोहनी पासो।
मोहनी पासो भन्ने रहेछ यो एउटा।
ए गजब।
अर्को टाँसिने नि हुन्थ्यो, यो चाहिँ फरक खालको रहेछ है।
यो टाँसिनी चाहिँ हुन्थ्यो, टाँसिनी चाहिँ अब त्यहाँ आए त टाँसिन्छ। यो चाहिँ यहाँ गन्ध छ, एउटा गन्ध राखेको छ, त्यो गन्ध गएर भित्र बिस्तारै भित्र गएर पर्दो रहेछ। सबै यसरी मर्ने, भित्र गइसकेपछि बाहिर निस्किनु नसक्ने मर्ने।
अनि विषादी नहाली त केही फल्दैन भन्ने छ नि त, अनि हजुरले फलाइरहनु भएको रहेछ फेरि
अब मैले चाहिँ अब यहाँ यो चाहिँ मेरो सबै सेट घरभित्र हो, त्यो भएर नि होला
भनेको तपाईँले यो बाहेक होइन अरू अरू तरकारीहरूमा पनि विषादी खास प्रयोग गर्नुहुन्न?
मैले त्यति विषादीहरू प्रयोग गर्दिनँ। मेरो चाहिँ सबै सेट घरभित्र छ, सेट घरभित्र भएको अनुसारले विषादी त्यति प्रयोग गरेको छैन। विषादी प्रयोग गऱ्यो भने पनि मैले चाहिँ नर्मल खालको गर्ने हो। अनि पछि अब हप्ता 10 दिन 15 दिन पछि मात्रै बजारमा जान्छ हाम्रो।
तर कतिपय किसानले चाहिँ आज विषादी प्रयोग गर्यो, भोलिपल्ट पर्सिपल्टै उपभोक्तालाई त थाहा हुँदैन होइन, उनीहरूलाई बेच्नु छ, किसानले बेचिहाल्छन् अनि बजारमा पठाइहाल्छन्।
हजुर हजुर, थाहा हुँदैन। हजुर
त्यसो गर्दा चाहिँ कन्ज्युमरको स्वास्थ्य त प्रतिकूल बन्ने भयो नि होइन, त्यसमा तपाईँ सजग हुनुहुन्छ।
हजुर हजुर हजुर, म त एकदम सकेसम्म धेरै विषादी प्रयोग नगर्नु होला भन्छु म।
ओके, जस्तो अब तपाईँ
अनि खानेहरूले पनि विषादी प्रयोग भएको चाहिँ अलिक चिल्लो बढी हुन्छ होइन, त्यस्तो सामानहरू नखाइदिनु होला, बरु अलिअलि किरा लागेको भए टिपेर खाइदिनु होला, त्यस्तो पनि भन्न चाहन्छु म।
ओके, अब जस्तो तपाईँको यो कृषि कर्मको सुरुवात चाहिँ कसरी हुन्छ त? आज जहाँ हुनुहुन्छ, जसरी काम गर्दै हुनुहुन्छ, कृषि कर्मको सुरुवात कसरी हुन्छ?
अब मैले चाहिँ हरेक भान्सामा अब कृषि पहिलो त कृषि नै नजोडिकन हरेक भान्सा मान्छेहरूको सानो होस् ठुलो होस् भान्सा जोडिँदैन, कृषि नै अगाडि नसारिकन। त्यही भएर नै म अब यही कृषि पेसामै लाएर चाहिँ केही गरौँ भनेर मैले यहाँ बसेर केही गरिरहेको।
कति वर्ष भयो
लगभग लगभग म 11 वर्ष चान्चुन भयो यो क्षेत्रमा।
कृषि पेसामा?
हजुर, यो क्षेत्रमा
भनेको कन्टिन्यू 11 वर्ष कि बिचमा ग्याप भयो?
होइन, कन्टिन्यू नै जस्तो।
यही क्षेत्रमा, यही ठाउँमा, यही भूगोलमा?
हजुर, यही क्षेत्रमा। हजुर, यही भूगोलमा।
यही भूगोलमा। ओके, त्योभन्दा अगाडि तपाईँ विदेश पनि जानुभयो
हजुर, म बाहिरतिर पनि बसेर आएँ। बाहिरतिर बसेर अब त्यति राम्रो अब अरूको देशमा बसेर के गर्नु भनेर अनि मैले चाहिँ आफ्नै देशमा आएर केही गरेँ।
अनि कति वर्ष बस्नुभयो, कुन देश बस्नुभयो?
म धेरै बसेन, लगभग लगभग 9 महिना जति त इजरायलपट्टि गएँ। अनि इन्डिया चाहिँ त्यही 2 वर्ष जति मात्रै बसेँ
झन्डै झन्डै 3 वर्ष वैदेशिक रोजगारको अनुभव छ।
समथिङ। हजुर हजुर,
तपाईँ खास कमाउनुको लागि भनेर विदेश,
कमाउनलाई भने म केही सिक्नको लागि भनेर म गएँ।
ए
इजरायलमा।
कस्तो कस्तो रहेछ विदेश खास?
विदेश त अब त्यही हो, अब उहाँहरूलाई चाहिँ अब हामीले केही गरिदिएर उहाँहरूले चाहिँ त्यसरी माथि गइरहेको छ। अब हाम्रो चाहिँ अब यहाँ अब सरकारले पनि अब सकेसम्म अब केही यसो नेपालको कृषिलाई चाहिँ केही हेर्दै हुन्थ्यो जस्तो लाग्छ। अब हामी किसानहरू चाहिँ अब अहिलेसम्म मल बिउहरू केही पाएको छैन, तलको तलै छौँ।